सो कुनै पनि पेसेन्टको क्लिकिङ पनि छ, हेडेक पनि छ, माइग्रेन पनि छ, विभिन्न समस्याहरू एकैताली आएको छ र हामीले टिएमजे डिसअर्डर्सहरूको लागि चाहिँ डायग्नोसिस दिनुपर्नेछ भने सर्वप्रथम हामीले डिटेल हिस्ट्री नै लिने गर्दछौँ। सो त्यसमा चाहिँ अब पेसेन्टलाई त्यो क्वेसनर्सहरू दिएर, क्वेसनहरू सोधेर ओरेर हामी अगाडि बढ्दछौँ। त्यसपछि भनेको हाम्रो एक्जामिनेसनको पार्ट आउँछ होइन। त्यसमा हामीले मसल्सहरू हेर्ने, मुख खोल्दा बन्द गर्दाखेरिको चाहिँ अब कतातिर बाङ्गिरहेको छ, सिधा भइरहेको छ कि छैन होइन, पेसेन्टले दायाँ र बायाँ सन्तुलन रूपमा दाँतहरू टोक्न सकिराख्नु भएको छ कि छैन, त्योहरू हामीले हेर्ने गर्दछौँ। त्यसपछि भनेको मुख खोल्दा बन्द गर्दा पुरा खोल्न सक्नुभएको छ छैन, पेन छ छैन, त्योहरू नै हेर्ने गर्दछौँ। अनि यदि टिएमजेसको हाम्रो एउटा चार्ट पनि हुन्छ होइन, अन्तर्राष्ट्रिय चार्टहरू पनि हुन्छ। सो त्योहरूको माध्यममा चाहिँ अब हो यो टिएमजे डिसअर्डरको लक्षणहरू देखिरहेका छन् र त्यही अनुसारले पोजिटिभ हिस्ट्रीहरू आएका छन् भने चाहिँ हामीले त्यही अनुसारले चाहिँ अब चाहिने हाम्रो फरक इन्भेस्टिगेसन्सहरू जस्तै कि यस्तै सिबिसिटी, एमआरआईहरू होइन, विभिन्न इन्भेस्टिगेसनहरू गरेर चाहिँ डिफ्रेन्सियल डायग्नोसिसको चाहिँ कन्फर्मेसन गर्ने गर्दछौँ।